सोच्नुहोस् त, तपाईले जिन्दगीमा केही मेहनत नै नगरी तपाईको खल्तीमा पैसा आइरहन्छ। बेलुका सुत्नु अगाडि भोलि फेरि उठेर काममा जानु छ भनेर सोच्नु पर्दैन। बिहान आफ्नो हिसाबले मन लागेको समयमा उठ्नुहुन्छ, तर कामको केही प्रेसर अनुभूति नै हुँदैन। तपाईको जिन्दगी रमाइलो गर्दैमा बित्दैछ। तपाईलाई पैसाको केही चिन्ता नै गर्नु पर्दैन। जति बेला आफ्नो बैंक खाता खोलेर हेरे पनि तपाईको खातामा आफै पैसा बढिरहेको हुन्छ। जब काम अनि पैसाको चिन्ता हुँदैन, तब तपाईले चाहेको अनुसार समय बिताउन सक्नुहुनेछ। यो सुन्दा कति आनन्द आउँछ है। यस्तो रियल लाइफमा पनि भइदिए कति रमाइलो हुन्थ्यो लाइफ। तर मैले यो रियल लाइफमा पनि सम्भव छ भने के तपाई विश्वास गर्नुहुन्छ? यदि विश्वास लागेन भने आजको यो भिडियो पुरा हेर्नुहोस्। तपाईले जिन्दगीमा कसरी पैसा कमाउने भनेर राम्रोसँग बुझ्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। आज हामी धेरै नै चर्चित पुस्तक रिच ड्याड पुअर ड्याडको कुरा गर्दैछौँ। यो पुस्तकले संसारभरि लाखौं मानिसको जीवन परिवर्तन गरेको छ र हामी पनि यसबाट धेरै कुरा सिक्न सक्छौँ। यो पुस्तकलाई रोबर्ट टी कियोसाकीले लेखेका हुन्। पुस्तकमा उनले आफ्नो दुई बुबाहरूको कथा सुनाएका छन्। एकजना हुन् उनका आफ्नै बुबा, जसलाई उनले पुअर ड्याड भनेर चिनाएका छन् र अर्का हुन् उनको साथीका बुबा, जसलाई उनले रिच ड्याड भनेर चिनाएका छन्। आउनु सुरु गरौँ पुअर ड्याडको कहानीबाट। पुअर ड्याड अर्थात् रोबर्टका आफ्नै बुबा एक उच्च शिक्षित र सम्मानित व्यक्ति थिए। उनले राम्रो शिक्षा प्राप्त गरेका थिए र सरकारी जागिर पाएका थिए, तर आर्थिक ज्ञानको कमीले गर्दा उनी जीवनभर पैसाको समस्यामा परिरहे। अर्कोतिर रिच ड्याड भनेको रोबर्टका साथीका बुबा थिए, जो औपचारिक रूपमा धेरै शिक्षित थिएनन्। उनले 8 कक्षा मात्रै पास गरेका थिए, तर व्यापार र लगानीमा एकदमै राम्रो ज्ञान थियो। उनी व्यावसायिक निर्णयहरू चाँडै गर्न सक्थे, त्यसैले गर्दा उनी जीवनमा सफल र धनी बने। पुस्तकमा रोबर्टले यी दुई बुबाहरूबाट सिकेका महत्त्वपूर्ण पाठहरू बाँडेका छन्। पुअर ड्याडले रोबर्टलाई शिक्षा महत्त्वपूर्ण छ र राम्रो जागिर पाउनुपर्छ भनेका छन्, जबकि रिच ड्याडले भनेका छन् तिमीले पैसाले काम गर्न सिक्नुपर्छ, न कि पैसाको लागि काम गर्न। पुस्तकमा मुख्य गरी 6वटा पाठहरू छन् जसले तपाईलाई धनीको सोच र गरिबको सोच बीचको फरक बुझ्न मद्दत गर्दछ। यी पाठहरू यस प्रकार छन्। 1. धनी मानिसहरू सम्पत्ति जोड्न ध्यान दिन्छन्, जबकि गरिब मान्छेहरू तलबमा। 2. वित्तीय शिक्षाको महत्त्व। 3. आफ्नै व्यवसायको मालिक बन्नु। 4. कर र कम्पनीको शक्ति बुझ्नु। 5. लगानीको शक्ति र जोखिमको व्यवस्थापन। र 6. काम र व्यवस्थाको वास्तविक उद्देश्य बुझ्नु। रिच ड्याड पुअर ड्याड पुस्तकको मुख्य विषयमध्ये एउटा हो एसेट्स र लायबिलिटिज बीचको अन्तर र यी चिजहरूले हाम्रो वित्तीय अवस्थालाई कसरी प्रभाव पार्छ भनेर सिकाएको छ। के तपाईलाई एसेट्स र लायबिलिटिज बीचको फरक त थाहा छ नि? यदि छैन भने म बुझाउँछु। एसेट्स भनेको यस्तो चिज हो जसले सम्पत्ति कमाउँछ, जसले हाम्रो जेबमा पैसा हाल्छ। यसले हामीलाई नियमित आम्दानी दिन्छ र हाम्रो वित्तीय स्थिति सुधार्छ। जस्तै उदाहरणका लागि रियल इस्टेटहरू, स्टक र बाँडफाँड, बिजनेस, बौद्धिक सम्पत्ति। अझै राम्रोसँग बुझौँ है त। भाडामा दिने घर वा अपार्टमेन्ट जसले मासिक भाडा आम्दानी गर्छ। यदि हामीले स्टक मार्केटमा लगानी गर्यौं भने त्यसको प्रतिफल लामो समयसम्म पाइरहन्छौँ। बिजनेस व्यवसाय गरेर नाफा कमाउन सक्छौँ। किताब, सङ्गीत वा पेटेन्ट जसबाट रोयल्टी प्राप्त हुन्छ। धनी बुबाको सल्लाह अनुसार हामीले सम्पत्तिहरू किन्न र तिनलाई बढाउन ध्यान दिनुपर्छ, जसले गर्दा हाम्रो प्यासिभ इन्कम बढ्न सक्छ। अब लायबिलिटिजको चर्चा गरौँ। लायबिलिटिज भनेको यस्तो चिज हो जसले हाम्रो जेबबाट पैसा निकाल्छ। यसले हामीलाई ऋणको बोझ थप्छ र हाम्रो वित्तीय स्थिति कमजोर बनाउँछ। केही उदाहरणहरू हेरौँ है त। बजारमा लिएको ऋण, फिजिकल सम्पत्ति अनि लग्जरी वस्तुहरू। अझै राम्रोसँग बुझौँ है त। घरको बन्धकी, कारको लोन, क्रेडिट कार्डको ऋण, यी सबैमा हाम्रो सम्पत्ति खर्च भइरहेको हुन्छ। कार, फर्निचर, इलेक्ट्रोनिक्स जसको मूल्य समयसँगै घट्छ र मर्मत सम्भारमा खर्च लाग्छ। अरूको देखासिखी गरेर महँगा घडी, गहना र कपडा जसले पूर्ण बिक्री मूल्य एकदमै कम हुन्छ। यस्ता चिजहरूमा पैसा खर्च गर्नाले हाम्रो भएको सम्पत्ति पनि नासिँदै गइरहेको हुन्छ। गरिब बुबाको दृष्टिकोणले देखाउँछ कि मानिसहरू दायित्वलाई सम्पत्ति ठानेर किन्नमा पैसा खर्च गर्छन्, जसले उनीहरूको वित्तीय स्थिति बिगार्छ। अब बुझौँ सम्पत्तिको महत्त्व। कियोसाकीले धनी बन्नका लागि सम्पत्ति सृजना गर्नुपर्ने अवस्थालाई जोड दिएका छन्। सम्पत्ति सृजना गर्नका लागि हामीले वित्तीय शिक्षा लिनुपर्छ, बजेट बनाउनुपर्छ र त्यसको पालन गर्नुपर्छ, अतिरिक्त आय स्रोतहरू खोज्नुपर्छ, खर्चलाई नियन्त्रण गर्नुपर्छ र बचतलाई लगानीमा बदल्नुपर्छ। अनि लायबिलिटिजको जोखिमहरू जसले हामीलाई ऋणमा फसाउँछ र हाम्रो आर्थिक स्वतन्त्रतालाई खोज्छ। तसर्थ हामीले लायबिलिटिजलाई कम गर्नुपर्छ र सकेसम्म एसेट्समा लगानी गर्नुपर्छ। यसरी रिच ड्याड पुअर ड्याड पुस्तकले सम्पत्ति र दायित्व बीचको फरकलाई स्पष्ट पार्छ र हामीलाई धनी बन्ने मार्गमा हिँड्न सिकाउँछ। यो ज्ञानलाई आत्मसात गरेर हामी पनि वित्तीय स्वतन्त्रता प्राप्त गर्न सक्छौँ। यो पुस्तकले हामीलाई आर्थिक स्वतन्त्रता प्राप्त गर्न, सम्पत्ति निर्माण गर्न र वित्तीय शिक्षा हासिल गर्न आवश्यक छ भन्ने कुरा सिकाउँछ। यो पुस्तकले व्यावहारिक उदाहरणहरू र व्यक्तिगत अनुभवको माध्यमबाट कसरी पैसा कमाउने भन्ने ठूलो पाठ सिकाएको छ। अन्तमा यो पुस्तकले हामीलाई हाम्रो सोच परिवर्तन गर्न प्रेरित गर्दछ र नयाँ तरिका पैसाको बारेमा सोच्न सिकाउँछ। चाहे तपाईँ विद्यार्थी हुनुहोस्, जागिरे हुनुहोस् या व्यावसायिक हुनुहोस्, रिच ड्याड पुअर ड्याड सबैका लागि एक प्रेरणादायक र ज्ञानमूलक पुस्तक हो। तपाईँलाई यो पुस्तकको कथा कस्तो लाग्यो? कृपया तल कमेन्टमा लेख्नुहोला र यो भिडियो लाइक गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस् र नयाँ भिडियोको जानकारी पाउनका लागि बेल आइकन थिच्नुहोस्। धन्यवाद।